भारतीय स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदी मंसिर पहिलो साता नेपाल भ्रमणमा आउने भएका छन्। नेपाली सेनाले एक विज्ञप्ति प्रकाशित गर्दै द्विवेदी मंसिर 5 गतेदेखि मंसिर 9 गतेसम्म नेपाल भ्रमणमा आउने जानकारी दिएको हो। भ्रमणका क्रममा सेनाध्यक्ष द्विवेदीलाई राष्ट्रपति रामचन्द्र पौडेलले मंसिर 6 गते एक समारोहका बीच नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्ने कार्यक्रम छ। नेपाली सेना र भारतीय सेना बीचको परम्परा अनुसार दुवै देशले सेना प्रमुखलाई मानार्थ उपाधि दिने चलन छ। साथै उनले भ्रमणको क्रममा प्रधानमन्त्री तथा रक्षा मन्त्रीसँग औपचारिक भेटघाट गर्ने कार्यक्रम समेत छ। त्यस्तै उनले सैनिक मञ्च टुँडिखेल स्थित वीर स्मारकमा श्रद्धाञ्जली अर्पण, जङ्गी अड्डामा सम्मान गारत निरीक्षण, प्रधान सेनापति अशोक राज सिगदेलसँग भेटघाट एवं छलफल लगायत कमान्ड तथा स्टाफ कलेजका विद्यार्थी शिक्षार्थीहरूसँग अन्तर्क्रिया र पश्चिम पृतना हेडक्वार्टरको भ्रमण गर्ने कार्यक्रम समेत रहेको सेनाले जनाएको छ। द्विवेदीको नेपाल भ्रमणका क्रममा सहयोग आदान प्रदानबारे पनि महत्त्वपूर्ण छलफल हुने बताइएको छ। द्विवेदी 30 जुन 2024मा भारतीय स्थल सेना प्रमुख भएका थिए।